छ अरे आज। अनि अप्ठ्यारो बाटोमा हामी एकछिनमा जाँदैछौँ। बोलेको चाहिँ सुन्ने सकेको छैन।
भरे पर अप्ठ्यारो बाटो तिम्रो नि भिडियो पनि के को अहिले।
अहिले हामी डाइगाउँबाट अगाडि जाँदैछौँ। यता कमला मिस हुनुहुन्छ। अब पिच रोड चाहिँ सकियो, अब अफ रोड सुरु भएको छ। बाटो चाहिँ अब एकदमै अप्ठ्यारो फेला परिसक्यो यहीँबाट। बाइक जाँदैन अरे नि त। अनि यस्तोमा बस वाना बिहिबारेको बसहरू कसरी जान्छ होला है?
त्यो बुढे संसारको बाटोमा यसरी हिँड्ने।
रेणुका मिस, तपाईँलाई कस्तो लाग्दैछ अब?
मलाई त हल्का डर लागिँदैछ बाटोको अवस्था देख्दा।
मकै खाँदै हुनुहुन्छ नि?
मकै त मजाले।
कमला मिसले चाहिँ आज मकै भोटेर ल्याउनु भएको रहेछ। हामी एकदम मकै खाँदै खाँदै हिँड्दैछौँ।
दुईजना सर्फर गएर बाइकमा गएर दिएर आउनुभएको भइहाल्छ होइन।
यस्तो बाटोमा हाम्रो मात्रै बिजोग होस् अरे।
हाम्रो बाइक बिग्रिँदैन होइन।
बाटोको अवस्था चाहिँ यस्तो छ, केही छैन। 83 सालभित्रमा यो ब्रिज हुने भनेको छ है यहाँ। होइन छ हुन्छ अरे। 83 सालभित्रमा चाहिँ पिच हुन्छ भनेको छ यहाँ। के अरे खोलासम्म चाहिँ, हिउँ खोलासम्म चाहिँ बाटो त बाइक त नल्याउँदै बुद्धिमानी हो। हामीले चाहिँ थन्क्यै हेरी आएको छौँ। अब हाम्रो लागि चाहिँ बाटो अप्ठ्यारो भयो नि, तर ऊ बाइकमा चाहिँ दुध दुईजना चढेर कुदिरहेको अगाडि।
पल्लोपट्टि आयो आउनु नि यहाँ यता
बिचरा न यस्ता बाटोमा हुन त डन्डुलो जस्तै होला नि।
के छ दाजु? हजुर
पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा।
कुमार सरले गाउनु न।
हजुर बस्ने खोला पाल्लो खोलो ओल्लो खोला
पल्लो खोलो कमिलाको गोलो भनेर हो राणाज्यू, कमिलाको गोलो भनेर।
कमिलाको
गाडीमा बजेको गीत चाहिँ नसुनिएर मिसहरूले आफै गीत गाउनु थाल्नु भएको यहाँ। अहिले चाहिँ हामी एकदम रमाइलो गरेर जाँदैछौँ।
गयो गीत गाडीले गर्दाखेरि।
गाडीले गर्दाखेरि गीतै बिर्स्यो अरे। दुम्सी लुक्ने दुलो भनेर राणाज्यू, दुम्सी लुक्ने दुलो भनेर। यो पारी चाहिँ पाँचखपन, यहाँ तल देखिरहेको हिउँ खोला, हिउँ खोलाको पुल पनि देखिँदैछ। यो चाहिँ खोलाको पुल नपुग्नुभन्दा माथितिरको टर्निङ हो। अब एक टर्निङ घुमेपछि चाहिँ हामी हिउँ खोलामा पुग्नेछौँ। चट्ट
हामी गाई बस्तु उहिले उहिले यतातिरसम्म ल्याइसक्यो गाडीमा कुद्दाखेरि
आमामा उहाँदेखिको यहाँसम्म
रोटे रोड छ यहाँ ल्याइपुऱ्यायो दुई वर्ष।
अहिले चाहिँ हामी खोला पुग्न आँट्यौँ। अब हिउँ खोलामा पुग्यो।
भएर हौ यहाँ ल्याएको भन्छु अहिले म तपाईँलाई देखाइदिन्छु। उता पुलदेखि ओर्तिरबाट यसो ओर्लिँदै जस्तो बाटो छैन, त्यो बर्खाको छेउबाट त्यहीँ तलतिर ल्याएको खोलामा।
पाँचखपन तरेपछि चाहिँ बाटो ठिक ठिकै छ अरे। यतापट्टि चाहिँ अलिक अप्ठ्यारो चैनपुर नगरपालिकापट्टि छ अरे। उतापट्टि चाहिँ कतै कतै चाहिँ अप्ठ्यारो छ अरे, नत्र राम्रै छ अरे बाटो पाँचखपनमा चाहिँ।
सबै
बाढीले यता गएको थियो बाढी, उतापट्टि गएको, यो बिचको पुल मात्रै गएको थियो क्या। यो नबगाएर नत्र भने। अहिले चाहिँ अब हामी पाँचखपन प्रवेश गरिसकेका छौँ।
के अरे खुवाउँदो रहेछ नि त खाजा
बाटो राम्रै छ अरे यता।
खुवाउँदो रहेछ नि खाजा।
पाँचखपन प्रवेश गरियो अब चाहिँ।
अनि टिका मिसालाई उयो उठाएर ठेलामा ल्याएर राखेका हामीले। आमामा गर्मी गर्नुहुन्छ अनि त्यो दिन त
कतै कतै चाहिँ हिलो छ अरे, अलिअलि हिलो छ। अब अहिले चाहिँ हामी कोकालेमा सर अगाडि बढ्दैछौँ। पाँचखपनमा चाहिँ बाटो राम्रै रहेछ, ठिकै होइन। अब कतै कतै अलिअलि हिलो त बर्खाको बेला भइहाल्छ, त्यो त सामान्य कुरा भइहाल्यो। राम्रै छ एभरेजमा भन्नुपर्दाखेरि। ए यहाँ पानी पुगेको रहेनछ। अहिले।
चाहिँ हामी सङ्गाम पुग्यौँ। सङ्गाउँ बिहिबारे पुग्न पुग्न लाग्यो है।
केही पाइन्छ कि
यो चाहिँ बिहिबारे बजार। हामी चाहिँ बिहिबारे बजारको सिरानबाट जानेछौँ। यो चाहिँ बाख्राको होइन, दाउराको हार रहेछ यहाँ चाहिँ। यसलाई खलियो भन्छ। ठ्याक्कै बिहिबारेको डाँडामा पुग्दाखेरि गाडी पनि हाम्रो पर्छ यहाँ। एकदमै चिप्लिँदैछ है। हामी बुलेरो गाडीमा आएको छौँ नि त, उक्लिसक्यो।
अरे फर्किन दिनु नि त अनि।
यो चाहिँ बिहिबारे बजार, सानो चटक्क परेको बजार छ।
अरे फर्किन
पाँचखपनको बजार हो यो चाहिँ बिहिबारे बजार। यहाँ तल चाहिँ स्कुल छ है।
के हुन्छ त हौ, गाडीमै गाडी गाडीको
यहाँ हामी भएदेखि सिधै माथितिर पर्छ बिहिबारे बजारको माथितिर भएको प्रहरी चौकी पनि रहेको छ। यो चाहिँ बिहिबारे बजार। यहाँदेखि अगाडि पर्छ अब वाना चाहिँ। पिच छ निकै परतिरसम्म छ। अहिले हामी भैँसी चोकमा पुग्यौँ। यसलाई चाहिँ भैँसी चोक भन्दो रहेछ। भैँसी चोक। अनि यतापट्टिको छुटेको बाटो चाहिँ चुङखुरुङ जान्छ। यहाँ अगाडि चुङखुरुङ। यो चाहिँ निमनगढी यहाँ माथि हो। यहाँबाट चाहिँ अहिले हामी अब वानातर्फ जाँदैछौँ। अहिले हामी अब भिरकुनामा पुग्यौँ। ट्याक्क यही हो भिरकुना सर। यो चाहिँ भिरकुना यहाँ अगाडि हो क्या, अगाडि चोकमा हो
ए भिमकोमा आइपुग्यौँ भनेको।
भिरकुना भन्नु। अहिले चाहिँ हामी भिरकुनामा छौँ। यो चाहिँ भिरकुना। अहिले चाहिँ अब हामी वाना बजारतिर यसो घुमिराखौँ भनेर जाँदैछौँ। भिरकुनाबाट ओह्रालो गएको यहाँ अगाडि चाहिँ यो चाहिँ वाना बजार।
आयो नि हौ, अस्ति यहाँ आएको नि भेट्न पो हेर्नुहुन्छ।
वाना बजार सकियो। बस स्ट्यान्ड यहीँनिर भन्छ, यहीँनिर हो। यहाँ रोकिदिनु भन्दै हुनुहुन्छ। रोक्नु, फर्किँदा रोक्ने। यो चाहिँ वाना बजार। वाना बजार देखिरहनु भएको छ अहिले तपाईँहरूले है। एकदम रमाइलो छ।
यहाँ म दसैँमा आइरहेको छु। होइन, हामी त फर्किनु गएको फर्केको, अब निमन
नगरपालिका यही हो, यही हो सर। नगरपालिका पुगिसक्यो। नगरपालिका यता उँभो सक्यो त वाना बजार यति नै हो।
अस्ति नै के अरे हामी आउँदा नि वानामा त केही नपाएको है।
ए हामी यहाँ तलतिर घरमा छौँ बजारमा।
हामी उँभो फर्किहाल्छौँ तत्कालै।
फर्किहाल्नु।
अँ
ए हो र, म त यहाँनिर
यहाँ माथितिर यहाँ रोक्ने हेर नि त, यहीँ सक्यो, यहीँनिर रोक्ने हेर क्या।
घुम्नु पर्यो रेणुका मिसलाई चाहिँ यस्तो।
ट्राफिक बस पार्कमा भनिदिनु न।
अघि यहाँ माथि राखेको
होइन, अनुहार हेरिराख्ने रे। यो चाहिँ वाना बजार घुमिराख्नु भएको छ। वाना बजार अहिले त वाना बजारै निकै डेभलप भइसकेको छ, एकदम राम्रो छ त। चर्च
लो है लो आमैलाई।
देख्न सक्नुहुन्छ। यो चाहिँ वाना बजार, कस्तो राम्रो घरहरू पनि बनेको रहेछ। यता मिनामिस हुनुहुन्छ। हेलो, कस्तो लागिरहेको छ तपाईँलाई अहिले बजार घुमिराख्दाखेरि? एक्साइटेड। यस, यो चाहिँ भिरकुना जाने बाटो, यतापट्टि चाहिँ वाना बजार। हाम्रो चाहिँ गाडी यहाँनिर बिसाइरहेको छ अहिले, अनि हामी यता घुम्दैछौँ। आज पाँचखपन घुमघाममा जाँदाखेरि अहिले चाहिँ वाना बजारमा खाजा खानको लागि होटलमा छु मैले चाहिँ खाजा खानको लागि। सर्भिसहरू एकदम भोकाएर बसिराख्नु भएको छ नि त, अब खाजा खानुपर्ने है। अहिले चाहिँ हामी फेरि भैँसीचोकमा छौँ। अब यहाँबाट निमनगढी जाने तयारी हुँदैछौँ। उँभो बाटो चाहिँ एकदम खतरा छ अरे।
राम्रो पिचै पिच।
पल्लो बाटो त पिचै छ मिस परसम्म त, तर पल्लो बाटो चाहिँ भनेको गुरुजी अलिक जानु त्यताबाट नजाने भन्नुभयो। अब त्यो भैँसीचोकबाट देब्रे साइडमा निमनगढी यहाँबाट
गुरुजीले थाहा नपाएको हाम्रो
अर्को गुरुजी हरायो एउटा खै
थाहा नपाएको कहाँ छ हौ?
चाहिँ अब निमनगढी हामी प्रवेश गर्दैछौँ।
घरै
यहाँबाट उँभोको बाटो छुट्छ होइन, तर बाटो चाहिँ खतरा छ होला है। निमनगढी उता चाहिँ चुनचुन जान्छ।
यहाँनिर
छैन क्या, एउटा बोका पो रहेछ।
छ्या मिना मिस खेदाउनु त, छ्या छ्या। हामीलाई चाहिँ बोकाले बाटो छेकेर भाग्दैन त, जान्छ जान्छ फेरि होइन, यो हिँड्यो भने त फेरि जाला त है। अल्झिँदैन अल्झिँदैन अल्झिँदैन। ए फाइनल्ली कटियो।
गरेको बाटो
अलि माथिसम्म राम्रै छ बाटो चाहिँ गल्टाङ गुल्टुङ छ। हामी निमनगढी अब जाँदैछौँ।
फाइनल्ली
सिर्किनाले हानेर मोबाइल तल भने नि।
फाइनल्ली मोबाइल चाहिँ भुइँमा झरिसकेको छ भनेर।
ए
बोका त छैन हौ भाका। खेल्ने पो रहेछ बाटो।
त्यही खेल्ने जान्छ त्यो।
बाटो चाहिँ अम्मै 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 अम्मै
अलि नकल नपारी हिँडाउन।
यम्मी यम्मी बाटो चाहिँ यम्मी यम्मी रहेछ है। भिडियोमा हेर्दा त राम्रै देखिन्छ, तर बाटो त खतरा रहेछ। अब बर्खाको बाटो यस्तै हो, खाउला खुउली भइहाल्छ नि अलिअलि। अरे अरे भैँसी चाहिँ कटिसक्यो,
भनाइदिएको न। ए
तर अब यहाँ त खोइ यो बाटोमा चाहिँ बोका बाख्रा बेसरी रहेछ। अघि पनि थियो बाटो। ओइ
एउटा भँसी हालौँ न हौ।
बोजू आज घर जाने विचार गर्नु भने के भने बिहीबारेतिरै चौकीमा राख्नु है यहाँ त।
हालौँ गाडीमा र लैजाउँला हो।
अब्बै अब्बै
झारेर हौ
चैनपुरमा यसो
छ्या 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 बाख्राले यो बाटो छोडेन।
यता आउँदैछ।
ओहो यतापट्टिको छोड्नु आँटिसक्यो।
जाँदैन भने त हिँडेर
होस् न त, जाँदैन भने होस्, हिँडेर जाउँ।
यहाँ अलिकति चढ्यो भने उँभो ठिकै छ कि भनेको, बाटो त छैन।
आमाहरू पो कडा हुँदो रहेछ हौ।
हामी भन्दा पनि
कडा रहेछ बाटो त, झन् कडा रहेछ।
अनि ऊ त खाउला खुली छ त हौ।
बाटोको अवस्था देख्दाखेरि
होइन, होस् होस्, हिँडेर जाउँ न, त्यति पुगिन्छ।
त्यस्तो बाटोमा नलैजाउँ हौ।
खै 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 बिना मिस
अँ, नलैजाउँ।
साह्रै डेन्जरै रहेछ भन।
अब
ल ल,
प्रेम त मजा फलो
नकुदाउनु है म।
अँ, उता कस्तो छ उता
बाटो चाहिँ यहाँबाट धेरै खौला भएकोले गर्दाखेरि गाडी यहाँबाट लगभग उँभो जाँदैन जस्तो छ। अब हाम्रो गाडी चाहिँ यहाँबाट नजाने भयो, अब हामी यहाँबाट हिँड्दै जाने। हाम्रो चाहिँ गाडी यहाँभन्दा उक्लिएन, अब यहाँबाट एकदम हिँडेर जाँदैछौँ हामी यता सर्टकट।
हिँड्न नसक्ने आमाहरू कतै बस्नु भन्नु।
आमाहरूलाई चाहिँ त्यही अब छोड्यौँ।
ए आमै भने कुद्दै हुनुहुन्छ।
ऊ बार रहेछ, कहाँबाट जानु है?
छ हो मिस आउनु न, थ्यात्तेरिको म हुन्छ के
गाडी गाडी लाने हुनु।
देखेको चाहिँ चैनपुर भरे हामी त्यहीँ पुग्नुपर्ने छ। क्यामेरा चाहिँ मधुरो मधुरो देखिँदो रहेछ नि त।
हिँडिहाल्नुपर्छ।
2 बजे अरे, ए 3 बजे, 3:30 बजे।
2:20।
अहिले चाहिँ हामी अब निमनगढी पुग्न पुग्न आँट्यौँ, मन्दिर छेउमा पुग्न आँट्यो। अहिले चाहिँ मन्दिरदेखि तलतिर उकालो जाँदैछौँ। हाम्रो चाहिँ गाडी उक्लेन नि त, अनि उतापट्टिको बाटो अर्को छ अरे, त्यो बाटो चाहिँ अलिक लामो छ भनेर गुरुजीले मान्नु भएन, अनि हामी चाहिँ यताबाट अहिले जाँदैछौँ। उकालो हिँडिरहेको तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
ए अलि त्यस्तो गर्नुपर्छ नि,
अहिले त सबैजना चुप्पो लगाएर हिँडिराख्नु भएको छ।
रातो गर्नु त।
अघि गीत गाएको जस्तो हराइहाल्यो नि हाम्रो हजुरआमाहरूको।
अहिले त्यस्तो गर्नुपर्छ नि त अहिले चाहिँ।
भिडियो त बिहानदेखि कन्टिन्यू छ नि, तपाईँले याद नगर्नुभएको।
अब हामी मन्दिरमा चाहिँ पुग्यौँ। अनि
लु
देख्नै भएको रहेछ कहाँबाट मान्छे त।
अनि
यता धारा पनि रहेछ। यो चाहिँ मन्दिर, यो चाहिँ पाथिभराको शाखा मन्दिर भनिँदो रहेछ। यहाँ चाहिँ सर्भिसहरू अहिले आउँदै हुनुहुन्छ, आइपुग्नु भयो। निमनगढी भनेको चाहिँ यहाँदेखि उँभो जानु पऱ्यो अब।
ए चैनपुरको रेन्जमा पो
अनि
सेरो फेरो सबै
आइपुगेछ त।
कस्तो लाग्यो मिस अहिले मन्दिर आइपुग्दा?
एकदम रमाइलो।
डाँडामा पो रहेछ त हौ।
पसिना पुरै टाँसेर
अब चाहिँ हामी अझै अगाडि बढ्दैछौँ। यहाँ उँभोबाट चाहिँ पाथिभरा शाखाको मन्दिर रहेछ, मूर्ति छ यहाँ चाहिँ। यहाँ चाहिँ पाथिभरा शाखाको मूर्ति पनि रहेको छ।
अब खाएर आउँदा के को फुल तपाईँलाई?
पाथिभरा मूल मन्दिरमा जहाँ पुग्न नसक्नेहरू यहाँबाट पनि आफ्नो भाकलहरू बुझाउनुहुन्छ अरे।
बाटो गइन्छ।
यहाँ चाहिँ एकदमै राम्रो भ्यू देख्न सकिँदो रहेछ यहाँदेखि उँधो पारी देखेको चाहिँ चैनपुर। अब यो मन्दिरबाट उँभो ठ्याक्कै यहाँ चाहिँ पाँचखपन नगरपालिका वार्ड नम्बर 7 शङ्खसभा भनेर गेट रहेछ। यहाँदेखि उँभो चाहिँ अब हामी निगमगढी, निमगढी कि निमगढी हो, अब प्रवेश गऱ्यौँ।
छिटो आउनु न, तपाईँ छोडिनु होला।
खुर्किला त पहिले राम्रै बनाएको थियो क्या, र पानीले सबै बगाइदिइसकेको छ यहाँ त। घुम्न जाने इच्छा भएर मात्रै हुँदैन, हिँड्न सक्ने क्षमता नै हुनुपर्छ भन्ने कुरा हो।
बाध्यता भएर मात्रै।
बाध्यता हुँदैन, यो चाहिँ हाम्रो रहर हो।
कहाँ पो भन रहर चाहिँ
हजुर, हाम्रो एकदमै रहर हो।
रहर नै
अनि हामी पाँचखपन घुम्न आउने चाहिँ एकदमै ठुलो इच्छा थियो नि त। अब चाहिँ हामी रुखहरू कलर गरेको ठाउँतिर पुग्दैछौँ। यहाँ तल देखेको खै यो चाहिँ वाना बजार, यतापट्टि चाहिँ बिहिबारे बजार। सर्मिसभन्दा हाम्रो हजुरआमाको जोस जाँगर चाहिँ एकदमै अब्बल रहेको देखिरहेको छु मैले। अनि हजुरआमा मलाई पनि उछिन्न खोजिराख्नु भएको छ अगाडि अगाडि। अनि हामी चाहिँ अब फाइनल्ली निमनगढी आइपुग्यौँ।
अनि अब
सर्मिसहरू पछाडि हिँड्न सकिराख्नु भएको छैन। ए अब हामी पुग्दैछौँ।
कमला खै बरा
हामी चाहिँ पर्यटन वर्ष 2082मा एकदम फोटो खिच्दै हुनुहुन्छ सर्मिसहरू पालो पालो गर्दै। यहाँनिर
कलाकार भाइले
मिसहरू एकदम हिँड्न सकिराख्नु भएको छैन। यता हजुरआमा के भन्दै हुनुहुन्थ्यो?
कलाकार भाइले एकदम फोटो खिच्दै हुनुहुन्छ, रमाइलो भइरहेको
भाइले
कलाकारले कला देखाएर
ल जाउँ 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 जाउँ, अब थोरै छ।
फोटो खिचेर जाउँ न त्यहाँ। सबैले त्यो चियाएर तपाईँले खिच्नु भयो एउटा झन्
यो चाहिँ एकदम रमाइलो रहेछ, एकदम रमाइलो छ है त। हाम्रो चाहिँ यात्रा एकदम अगाडि बढिरहेको छ। माथि अहिले हामी भ्यू टावर पुग्न पुग्न आँटेको छौँ। भ्यू टावर मुनिको खुर्किलाभन्दा तलतिर हामी जाँदैछौँ। अहिले चाहिँ भ्यू टावर चाहिँ कम्प्लिट भएको छैन रहेछ, तलैबाट हेर्दाखेरि त्यस्तो देखिन्छ। व्यवस्थापन निकै राम्रै रहेछ।
के भने माथि पनि बनाउँदो रहेछ अहिले चाहिँ।
सर्मिसहरू तल आउँदै हुनुहुन्छ, हामी चाहिँ अलिक अगाडि आयौँ। अहिले चाहिँ हामी घुम्ने ठाउँमा आइपुग्यौँ लगभग।
ए घुम्ने ठाउँमा कोही आधी यता आधी उँधो बिचबिचमा हुँदैछन्।
अनि यहाँनिर हिँड्न नसकेर उहाँ सर्मिसलाई चाहिँ एकदम बिचोक होइन। कमला मिस, अहिले हामी कुन ठाउँमा छौँ?
हजुर, निमगढीमा।
निमगढी। यहाँ
निमनगढी हो, निमनगढी।
आइपुगिराख्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
कस्तो आनन्द भयो नि यहाँ आइपुग्दा।
एकदम आनन्द भइरहेछ।
अघि आउँदा चाहिँ एकदम गाह्रो भयो, अहिले त एकदम रमाइलो भइरहेको छ।
हजुर हजुरआमा,
दीपक सर उठ्नु न हौ,
त्यति नै
तपाईँलाई त यहाँनिर आउने भन्ने कल्पनै थिएन है, हामीले अकस्मात ल्याइपुर्यायौँ।
थिएन भाग्यले
हो उठ्नु न हौ, यहाँ फोटो
अहिले तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेछ, कति रमाइलो लागिरहेछ।
खिच्नु। उठ्नु न हौ मिलन, ए मिलन सर पो भनेको दीपक सर।
त कस्तो लागिरहेको छ अहिले यहाँ आइपुगिराख्दाखेरि? हजुर,
छिटो न हौ,
निमनगढी धार्मिक तथा पर्यटकीय स्थल पाँचखपन। यहाँनिर चाहिँ अहिले हाम्रो फोटो खिच्ने कार्यक्रम एकदम भइरहेको छ। सर्भिसहरू यहाँ पालो गरी गरी फोटो खिच्दै हुनुहुन्छ। त्यता मात्र होइन, यतापट्टि यो पिङ खेल्ने ठाउँमा पनि फोटो खिच्न आग्रह गर्न चाहन्छु म चाहिँ। ल पिङ खेल्नु त बस्नु न बस्नु, होइन केही हुँदैन।
आउन रे सामने बस्छ।
जान
यहाँ पिङ खेलेको भिडियो हौ।
अब यहाँबाट अनि भइरहेको छ। अब यहाँदेखि उँभो चाहिँ यहाँ खुर्किला छ, कति राम्रो खुर्किलाहरू छ होइन।
ओ दीपक सर कालो चस्मा लाउनुहुन्छ अनि कालो
यहाँ तल हामीले फोटो भिडियोहरू खिच्यौँ। अनि यहाँबाट चाहिँ अब सट्ट अगाडि बढ्दैछौँ।
केही पनि होइन खबर, लङ्केको जति पनि होइन।
यहाँ खुर्किलै खुर्किला छ। अब यो खुर्किलाबाट चाहिँ माथि भ्यू टावर चाहिँ कम्प्लिट भएको छैन अरे, र पनि अब भ्यू टावर चाहिँ जाँदैछौँ हामी। खुर्किला, यो खुर्किला एकदम उक्लिँदैछौँ। दुईजना सर्मिस चाहिँ आउनुहुन्न अरे। अनि यहाँ छुट्टै जोस जाँगर चाहिँ हजुरआमालाई छ क्या, म सानो हिँडिराख्नु भएको छ। हामी उकालो एकदम चढ्दैछौँ है त।
म त कन्याम चढेको, कन्याम।
उकालो चढ्न चाहिँ एकदम रमाइलो पनि छ, गर्मी गर्मी पनि बढ्दैछ होइन, वरिपरि बादल लागेको भए पनि कस्तो धेरै गर्मी भइरहेछ क्या हामीलाई चाहिँ।
आज बिहानै थियो।
अहिले चाहिँ अब हामी यो खुर्किला लगभग लगभग उक्लिसकेका छौँ भन्दा पनि हुन्छ। अनि उहाँ दुईजना मिसहरूले चाहिँ यो खुर्किला गन्दै गन्दै आउनुहुन्छ क्या। अनि अब यहाँ कति पुऱ्याउनु हुँदो रहेछ म यहाँ आइपुर्याएपछि सोध्छु। यहाँ निमनगढीमा चाहिँ कतिवटा खुर्किलाहरू रहेछन्?
81, 81, 181वटा पुरा।
181 नै हो, तपाईँहरू फेल हुनुभयो। 182वटा छ। गफमा कता बिर्सिनु भयो होला सायदै, हुनसक्छ।
तल तल भन्दैछ नि त।
182 हो। 182वटा हामी खुर्किला उक्लिसकेपछि चाहिँ अब यहाँ माथि भ्यू टावर छ एउटा। अब हामी चाहिँ भ्यू टावरमा जानेछौँ। भ्यू टावर चाहिँ अब कम्प्लिट भएको रहेनछ, एकदम बन्ने क्रम जारी छ। यसलाई छिटै बनाइसक्नुहुन्छ होला भन्ने पनि हामी आश पनि गर्छौँ। यहाँ वरिपरि चाहिँ के भन्छ यो काफलको बोट रहेछ बेसरी, काफलको बोटहरू छ। अनि साइडतिर लाली गुराँसको बोटहरू पनि रहेछन्। अनि यो चाहिँ भ्यू टावर, मन्दिर पनि बन्दै रहेछ, पूजा गर्ने ठाउँ। यहाँ मन्दिर पनि बन्दै रहेछ है त। यो चाहिँ सिर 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 हावा पनि आइरहेको छ। यो चाहिँ काफलको बोट है, यो चाहिँ काफलको बोट। म चाहिँ अब यो भ्यू टावरमा चढ्दैछु। अनि यहाँनिर हाम्रो अध्यक्षज्यू चाहिँ चढिसक्नु भएको छ। यहाँ माथि बन्दै रहेछ, यहाँ बनिसकेको रहेछ नि त। आउनु है आउनु। म चाहिँ अहिले भ्यू टावरको टपमा पुगिसकेको छु। भ्यू टावरको टपमा वरिपरि चाहिँ कुहिरो लागेकोले गर्दाखेरि खासै देखिरहेको छैन। यहाँ माथि यो कुहिरो लागेको ठाउँतिर चाहिँ नागी डाँडा भयो त्यहाँ चाहिँ। अनि यहाँ पर देखेको रोड चाहिँ चुङखुरुङ जाने बाटो भइहाल्यो। अनि यहाँ तल देखेको चाहिँ बिहीबारे। अहिले चाहिँ हामी अब निगमगढीको माथि भ्यू टावर पुगेर ओह्रालो झर्दैछौँ।
फेरि अर्कोजना
हो।
यो टक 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 ओह्रालो होइन, र भिडियोमा हेर्दाखेरि कतिखेर उँधो लडिने हो भन्ने पनि हुँदो रहेछ नि त।
पत्रकारले के भन्छ र,
सिधै छ खुर्किला त सर्लङ्ग।
मिनामिसको सुरु नै भएको छैन।
हेलो, अहिले चाहिँ अब हामी लगभग निगमगढी घुमेर होइन फर्किने क्रममा छौँ। यहाँ चाहिँ धेरैजनाहरू पनि आउनु भएको रहेछ घुम्नको लागि। अनि अहिले अब हामी चाहिँ
आमा त कोही छ त खोइ।
पानी खाने
फर्किने क्रममा छौँ।
जाउँ, खाने भए कि भाइसँग जाने हौ भाइ?
जाउँ त, जान्थ्यो नि जान त।
जानु जान पायो भने त तपाईँलाई कसले रोकेको र?
उहाँ हजुरआमाले चाहिँ भाइ पनि भेट्नु भएछ।
जानु
खोइ त अनि सबिना कि
ल अब चाहिँ हामी फर्केको है त।
तल गाडीमा छन् त।